सर्वप्रथम त सम्पूर्णमा नमस्ते सेवारो। आज चाहिँ हाम्रो मलदाईको विशेष विशेष जन्मदिनको अवसर पारेर चाहिँ फ्रेस हाउसको चाहिँ उद्घाटन यसरी गरिराखेको छ। तपाईहरुलाई पनि आवश्यक परेको खण्डमा चाहिँ माङयुङ फ्रेस हाउस तथा कृषि फार्मबाट चाहिँ माछा तथा सुँगुरको लिन सक्नुहुनेछ। यसरी यहाँ उपस्थिति सम्पूर्ण देख्न सक्नुहुनेछ। यसरी यहाँ चाहिँ सबैजना विभिन्न काममा जुटिरहेको, यहाँ चाहिँ अघि पोलिसकेर चाहिँ यसरी खुर्किँदै गरेको देख्न सक्नुहुनेछ। सबैजना लागेर यहाँ चाहिँ देख्न सक्नुहुनेछ। आज मिति 2083 वैशाख 11 गते चाहिँ हामी यसरी यहाँ ब्लेडहरू लिनु जाने केटाहरू पनि आइसकेका छन्। यसरी देख्न सक्नुहुनेछ। यसरी आइपुगेका छन् यता केटाहरू। अब ब्लेड सिलेट लाउने अनि टक्क चाहिँ धुने सुन्ने कार्य चाहिँ हुनेछ है त गाइस। यसरी यो ग्राउन्ड चाहिँ अहिले हरियाली भएको चाहिँ देख्न सक्नुहुनेछ। यो चाहिँ हिलियाङ 3 पाँचथरमा अवस्थित रहेको छ। यसरी नेपालको झन्डा पनि देख्न सक्नुहुनेछ है त गाइस। यसरी बनाइराखेको रहेछ ढुङ्गामा, दामी गरी देख्न सक्नुहुनेछ। यसरी हामी आज उपस्थित भएर चाहिँ यहाँ पाइप तान्दैछन्, बनाउँदैछन्, मिलाउँदैछन् केटाहरू। यसरी दामी देखिया छ है देख्न चाहिँ ग्राउन्डको सिनहरू। यसरी हामी बनाउँदै गर्दैछौँ धमाधम, यसरी बनाउँदैछन्। म चाहिँ यहाँ भिडियो बनाउँदै सघाउँदै छु है त। यसरी देख्न सक्नुहुनेछ। यसरी बनाउँदैछौँ ड्याङ्की ड्याङ। लगभग यो वर्षी कटेको सुँगुरहरू हो, सुँगुर हो, तर बढ्नु चाहिँ त्यति बढेन रहेछ। यहाँ सबैजना यसरी टक्कसँगले बनाउँदैछौँ गर्दैछौँ सबैजना। यहाँ खुर्काउने काम चाहिँ यसो ब्लेड लाउने काम चाहिँ भइराखेको छ है त गाइस। यहाँ देख्न सक्नुहुनेछ ब्लेड लाउने काम। यहाँ चाहिँ फोरफार हाम्रो मलदाई नै गर्दैछ। यसरी देख्न सक्नुहुनेछ टक्कसँगले फोर्ने कार्य चाहिँ यहाँ भइराखेको छ है त ड्याङ्की ड्याङ। यसरी अहिले हामीले फोरिसकेका छौँ। आन्द्राभुँडी चाहिँ निकालिसकेर यहाँ काट्ने काम चाहिँ भतिज केटो गर्दैछ। यसरी देख्न सक्नुहुनेछ टक्कसँगले। पहिला चाहिँ घाँटी काट्ने गर्ने कार्य भइराखेको छ। यहाँ हाम्रो कान्छी चाहिँ फोनमा बोल्दै गर्दैछ। यहाँ पुकुली चाहिँ यसरी देख्न सक्नुहुनेछ। यो कुकुर जहीँ जहीँ पुगेको हुन्छ प्रायः सबै भिडियो। यहाँ आन्द्राभुँडी चाहिँ हाम्रो जेठा दाइ र काकीले चाहिँ केलाउँदैछन्। यसरी देख्न सक्नुहुनेछ। यहाँ फोरफार चाहिँ ड्याङ्की ड्याङ भइराखेको देख्न सक्नुहुनेछ। यहाँ हेरौँ है गोल चाहिँ केटाहरूको गोल खतरा भेटेका छन्। खेल्ने होला सायद, खतरा गोल चाहिँ झिकेर दिएको। केटाहरू खेल्नको लागि यहाँ गइसकेका छन् नि त। यहाँ चाहिँ यसरी काटिँदैछ गरिँदैछ। यसरी ड्याङ्की ड्याङ जोख्ने गर्ने काट्ने सबै कार्य भइराखेको छ है त। यहाँ देख्न सक्नुहुनेछ। मैले चाहिँ तरकारीको रूपमा यो तरकारी काटेको यसरी टक्कसँगले तरकारी खानको लागि। यहाँ चाहिँ सबै आफ्नै आफ्नै तालमा गफिँदै बसिराखेको पनि देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तरकारी पकाउनुको लागि हाम्रो बहिनी रूपा र राजेश काकी छन्। यहाँ चाहिँ तरकारी यो तरिकाले चाहिँ टक्क सुँगुरको मासु म चाहिँ खाँदिनँ, अरू खानेको लागि यसरी पाकेको छ त। खतरा मान्छेहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ। खाने टोलीहरू सम्पूर्ण, ए यहाँ मान्छे टोलीहरू, यहाँ केटाहरू बसिराखेका छन्। हाम्रो भान्जोहरू भतिजहरू, यहाँ हाम्रो ठुलो दाइ बसिराखेका छ। कुकुरहरू त्यसरी खाँदैछन्। यहाँ गफिँदै बसेका छन् काकाहरू, हरेक बसिराखेका छन् है त। यसरी देख्न सक्नुहुनेछ टक्कसँगले। यहाँ चाहिँ अहिले अब सबै पाकेर चाहिँ सबै उपस्थित भएर चाहिँ यहाँ खाने कार्य चाहिँ ड्याङ्की ड्याङ भइराखेका देख्न सक्नुहुनेछ त गाइज। यहाँ चाहिँ तरकारी खाने कार्य ड्याङ्की ड्याङ भइराखेको छ। भित्र अँध्यारोमा त्यति राम्रो भिडियो चाहिँ आइराखेको छैन, र पनि म भिडियो गर्दैछु। खानु त सकिराखेको छुइनँ, म तातो पानी खाँदैछु। यसरी मासु लिएर चाहिँ म घर फर्केको है त। अरू अगाडि गइसके, अरू पछाडि आउनेछन्। निकै साँझ साँझ परिसकेछ। म चाहिँ यसरी बाटोमा ड्याङ्की ड्याङ फर्किँदै गरेको है त गाइज। देख्न सक्नुहुनेछ निकै रात परेको छ, अन्धकार छ। भिडियोमा चाहिँ त्यति निकाल्न सकिएको छैन, र पनि ड्याङ्की ड्याङ यसरी जाँदैछु। यहाँ घरमा चाहिँ आएर टक्कसँग तरकारी, यो चाहिँ सुँगुरको मासु हो। माथिल्लो चाहिँ यो 400 को मासु आजको पूजा विशेष यसरी मैले काटेर पकाउँदैछु है त। यसरी देख्न सक्नुहुनेछ। यो चाहिँ सुँगुरको मासुको हो है त। यसरी हाम्रो कान्छी पनि चलाउँदैछ, गर्दैछ। यहाँ चाहिँ हाम्रो कान्छी पनि पकाउँदैछ टक्कसँगले। मासु चाहिँ यसरी पकाइराखेको छ। यसरी एकछिनमा पकाइ खानुको लागि चाहिँ अरू मासु देख्न सक्नुहुनेछ। यहाँ अरू अरू छन्, अरू अरू आउनै बाँकी पनि छ टक्कसँगले। मैले चाहिँ अब पकाइसकेर चाहिँ यसरी स्टिमसँग तरकारी खान लागेको है त गाइज। यसरी देख्न सक्नुहुनेछ। यहाँ सबैजना चाहिँ खाँदै गर्दै छन्। यसरी नै मेरो भिडियो हेर्दै जानुहोला, माया गर्दै जानुहोला भन्दै भिडियोबाट बिदा भएँ त। हवस् त, बाई बाई। टक्कसँगले मैले बाँकी भिडियो जोडेँ है त। यसरी टक्क खाँदै बसेको गरेको देख्न सक्नुहुनेछ।
उज्यालो देखाउ न। किन देखाउ न एकछिन, म घर पुगेर आउँछु। होइन, के
यहाँ के के बाँच्दै के खाएको? यता आमै टोलीहरू चाहिँ पालाम हेर्दै बसेका रहेछन्, फुपू र हाम्रो आमा। यता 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 हाम्रो फुपू र आमा चाहिँ यहाँ हेरौँ न के बाँच्दै खाँदैछन्। यहाँ चाहिँ मिलन हाम्रो काका। के हो यो, सुँगुरको मासु हो कि भैँसीको? कुकुरहरू हेरौँ न, मैले काटेँ होइन हौ। यता फुच्चे टोलीहरू यहाँ बाइकमा चढेर, यो मन्जिल केटो हो हाम्रो भान्जो, उता हाम्रो भाइहरू केटाहरू के गर्दैछन् यहाँ कुरीहरू?
रेखा कटेर आयो यहाँ चाहिँ।
के गर तिमीहरू हँ? यहाँ चाहिँ चल्दै गर्दै रहेछ नि त, के बनाउनु त यहाँ कुरीहरू काम पाउँदैन। त्यहाँबाट अर्को ढोकाबाट देखियो त हाम्रो फुपू आमाहरूलाई।
पछि पछि।
यस्तो छ है त। आज भन्दै भन्दै म भिडियोबाट बिदा मागेँ त। यो बाँकी भिडियो थोरै मैले जोडेँ।